तपाईँलाई इन्डियाबाट लिगल्ली सामान नेपाल ल्याएर बेच्न मन छ, तर एउटा भरपर्दो राम्रो इम्पोर्टिङ एजेन्सी भेट्नु भएको छैन भने तपाईँको लागि हामी आएको छौँ। हामी तपाईँको इन्डियाको सप्लायरको ठाउँबाट सामान उठाइदिएर त्यसको ट्रान्सपोर्ट चार्ज, यता Indian custom clearing plus Nepal custom clearing plus तपाईँलाई भ्याट बिल विथ गाडीमा भिसिटिएस काटेर हामी हजुरलाई पठाइदिन्छौँ र हजुरलाई सामान होम डेलिभरीसम्मको सुविधा हामी दिन्छौँ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने सबभन्दा पहिला इन्डियन सप्लायर खोज्ने, इन्डियन सप्लायरसँग एउटा बिल बनाउन माग्ने, पिआई भन्छ, प्रोफर्मा इन्भोइस। त्यो प्रोफर्मा इन्भोइस बनाइसकेपछि त्यो इन्भोइस हजुरले सलक्क हामीलाई पठाइदिने। हामी तपाईँलाई यति यति ट्याक्स लाग्छ, यति खर्च कस्टममा लाग्छ, इन्डियन कस्टममा यति खर्च लाग्छ, नेपाल कस्टममा यति खर्च लाग्छ, प्लस अब ट्रान्सपोर्टेसन चार्ज चाहिँ अब ट्रान्सपोर्टेसन कति लिन्छ ट्रान्सपोर्टले, त्यो ट्रान्सपोर्टमा डिपेन्ड हुन्छ। तपाईँको त्यो बिल्टी भाडा तपाईँलाई ट्रान्सपोर्टले दिइहाल्छ, बिल्टी भन्छ तपाईँको जुन त्यो ट्रान्सपोर्टले लिने चार्जेस हो, त्यो ट्रान्सपोर्टले लिने चार्जेस बाहेक सम्पूर्ण हजुरलाई हामी यति कोटेसन लाग्छ भनेर हजुरलाई हामी सर्लक्क दिन्छौँ। त्यसपछि त्यो कोटेसनमा रहेर हजुरले सामान इन्डियाबाट नेपाल ल्याउन सक्नुहुन्छ। र हामीले सामान ल्याइदिए बापत मैले हरेक भिडियोमा भन्दै आएको छु, हामी मात्र 3% चार्ज लिन्छौँ। र यो 3% चार्ज भनेको चाहिँ अलिकति हायर एमाउन्ट लागि हो। तपाईँको मानिलिउँ 2000को सामान ल्याउनु भयो, अब 2000 3% चार्ज त्यस्तो हुँदैन। तर कम्तीमा पनि 2-3 लाख रुपियाँ नै हुनु पऱ्यो 3%को लागि। अथवा तपाईँको सामान साडी छ, कुर्तीहरू छ भने पिस वाइज हामी तपाईँको कमिसन लिन्छौँ। तर भर्सक हामी सकेसम्म पर्सेन्टेज वाइज काम गर्छौँ। अलिकति धेरै कम्ती एमाउन्ट छ, 20,000 30,000को छ भने चाहिँ हामी पिस वाइज जान खोज्छौँ, होइन? 1 ल्याक्स एबोभ छ भने हामी पर्सेन्टेज वाइज काम गर्छौँ। त्यो हुँदाखेरि तपाईँलाई नि पोसाओस्, हामीले नि काम गर्ने बाबत हाम्रो अब अलिकति खर्च सबै कभर अप होस्। त्यही भएर तपाईँलाई म यो भिडियोमा डिटेलली इन्डियाबाट सामान ल्याउँदाखेरि हजुरको रोल र प्लस हाम्रो एज ए इम्पोर्टिङ एजेन्सी हाम्रो रोल के हुन्छ भन्ने विषयमा विस्तृत कुरा भन्नेछु। र पुरा भिडियो हेर्नको लागि तपाईँ हाम्रो YouTube channel Learn and Earn नेपालमा आउनुहोला, त्यहाँनिर म डिटेलली सबै हजुरलाई म बुझाउँछु है त। सबै साथीहरूलाई नमस्कार। हामीले चाहिँ धेरै अगाडिदेखि भिडियो बनाउँदै आइरहेका छौँ इम्पोर्टको विषयमा। हामी इम्पोर्टर हौँ। हामी इन्डियाबाट तपाईँको जुनसुकै सामान, साडी, कपडा, कुर्ती, थेसर जे आउँछ तपाईँको इन्डियाबाट, फेब्रिक आइटम, ज्वेलरी आइटम जे आउँछ सबै हामी इन्डियाबाट ल्याइदिएर तपाईँलाई नेपालसम्म डेलिभरी दिने हामीले काम गरिरहेका छौँ। हामीसँग सेटिस्फाइड क्लाइन्ट पनि हुनुहुन्छ, हामीसँग अझै काम गरिरहनु भएको छ, रिपिटेड क्लाइन्ट हामीसँग हुनुहुन्छ। किन हुनुहुन्छ भने हाम्रो सर्भिस राम्रो छ है, मलाई राम्रो लाग्छ, मेरो क्लाइन्टलाई राम्रो लाग्छ, तब त उहाँहरू हामीसँग हुनुहुन्छ होला। कतिपय केसमा सिनारी अनुसार कहिलेकाहीँ ढिलो हुनसक्छ, कहिलेकाहीँ अब बोर्डर अलिकति टाइट हुनसक्छ, कहिलेकाहीँ अलिकति बोर्डरमा भनौँ न भन्सार अलिक धेरै सामान भएको कारणले भन्सार धेरै आइटम धेरै हुनसक्छ, भन्सारमा आज क्लियर हुन नसक्ला, कहिलेकाहीँ डकुमेन्टेसन धेरै होला, कहिलेकाहीँ ट्रान्सपोर्ट जाम होला, होइन? धेरै विकल्प हुन्छ तपाईँको। जस्तै कहिलेकाहीँ डिले होला, म्याक्सिमम् पार्टीलाई मेरो अलिकति समस्याहरूको डिलेको भएको छ, तर कहिलेकाहीँ, जहिले होइन, त्यो मात्रै इस्यु हुन्छ। अरू मेरो क्लियरिङमा, पेमेन्टमा केही इस्यु हुँदैन। मजाले मैले बाँकी पनि कति कति पार्टीलाई 15-20 दिनको बाँकी पनि दिइरहेको हुन्छु है, त्यो के फरक पर्दैन। तपाईँलाई भरपर्दो एजेन्सी चाहिएछ भने हामी तपाईँको क्लियरिङ गरिदिन्छौँ। र अब ठिक छ, तपाईँलाई इन्डियाबाट सामान ल्याउनु छ, तपाईँले फर्स्टमा के गर्ने भने त्यो जुन सप्लायर छ नि तपाईँको, जसले तपाईँलाई सामान बेच्छ, उसलाई भन्ने कि मलाई एउटा प्रोफर्मा इन्भोइस बना भन्ने। अब त्यो भनेको के हो, एउटा पिआई भन्छ, मतलब एउटा बिल जस्तो क्या, एउटा खरिद बिल भन्छ त्यसलाई, प्रोफर्मा इन्भोइस भनेको। त्यो भनेको तपाईँको त्यहाँ जिएसटी, सामानको नाम, HSN code, symbol number, quantity, rate सबै खुलाएर एउटा सप्लायरले बिल बनाउँछ। हो, त्यो बिल तपाईँले हामीलाई पठाउने। हामीले त्यो बिल हेरेपछि यो सामान यो रहेछ, यसको फोटो यस्तो रहेछ, सबै डिटेल थाहा पाउँछौँ। त्यसपछि थाहा भइसकेपछि हामीले आफ्नो भन्सारमा बुझ्छौँ, क्यालकुलेसन गर्छौँ, यसलाई यति कति के पर्छ सबै हामी हेर्छौँ, महसुल दरबन्दी हेर्छौँ, यसलाई यति लाग्ने रहेछ, यसको कर यति लाग्ने रहेछ, यति पिसलाई यति ट्याक्स लाग्ने रहेछ, सबै हजुरलाई मूल्याङ्कन गरेर हामी हाम्रो कमिसनहरू सबै निकालेर हजुरलाई एउटा कस्ट दिन्छौँ। अब त्यो कस्टमा हजुरलाई पोसायो भने हजुरले ल्याउन मिल्यो, पोसाएन भने कसरी हुन्छ हजुरलाई मैले अब कुन वेबाट हुन्छ कि कसैले हजुरलाई अब कति कम्ती पारेर हुन्छ कि के हुन्छ, त्यो अब टेक्निक्सहरू हजुरलाई म सिकाउँछु। तर भर्सक सकेसम्म हामी लिगल्ली गर्छौँ, हामी अर्को रुट जाँदैनौँ है। तपाईँ त्यो कुरा माइन्ड मेकअप रहिरहोस्। र तपाईँलाई के छ भने सप्लायरले पिआई पठाइसकेपछि हामीले त्यो इभ्यालुएसन गर्छौँ, यसमा यति कस्ट लाग्छ, यसमा हामीले यति कमिसन लिन्छौँ, भन्सारले यति ट्याक्स लिन्छ, रासो यति उठ्छ, गाडी भाडा यति, ट्रान्सपोर्ट चार्ज यति भनेर सबै हजुर त्यहाँ खुल्छ। खुलेपछि अनि त्यही अनुसार हामीले तपाईँको कोटेसन दिएर हजुरले सामान ल्याउने हो। अब तपाईँको रोल के हुन्छ भने सामान मगाउँदाखेरि तपाईँले सप्लायरलाई पिआई माग्ने, पिआई पाउनु। मलाई धेरैजना कस्टमरले के भन्नुहुन्छ भने, सर इन्डियाबाट सामान ल्याउनु पऱ्यो, कति ट्याक्स लाग्छ? अब मैले के रेस्पोन्स दिनु? म के रेस्पोन्सै गर्दिनँ कतिपय केसमा। अब म सोध्छु सामान के हो? कपडा हो भन्नुहुन्छ। कपडा के कपडा हो? साडी हो। कस्तो साडी हो? तपाईँको डिटेल्स हुन्छ नि त कपडा। तपाईँको सामान भनेको यो भयो, कपडा भनेको यो भयो, साडी भनेको यस्तो यस्तो यसरी जाने हो क्या। लास्टको यसले चाहिँ तपाईँको ठ्याक्क मूल्याङ्कन हुन्छ सामान के रहेछ भनेर। त्यही भएर तपाईँ जहिले पनि सामान ल्याउँदै हुन्छ भने के सामान हो होइन खुलाएर कस्तो सामान हो, साडी छ भने वर्क साडी, कटन साडी, अन्य रेसा के हो, सबै सुती साडी, बनारसी दुरिया देवाना हुन्छ नि त, के हो मजाले मलाई खुलाएर तपाईँले भन्नु पऱ्यो। त्यसपछि मात्रै हजुरलाई मैले भन्न मिल्छ। अब सर सामान ल्याउनु पऱ्यो, कति ट्याक्स लाग्यो भन्नुहुन्छ, मैले 20 लाख भन्दैछु कहिलेकाहीँ। होइन सर के भन्नुभएको, अनि सर ट्याक्स सामान त भन्नुहोस् के हो भन्छु म। त्यस्तो हुन्छ क्या, अब कहिलेकाहीँ अब जिस्किन्छु होइन। त्यही भएर अलिकति त्यो कुरा तपाईँले माइन्डमा राख्नु होला है त। अनि त्यसपछि जब हामीले त्यो गर्छौँ नि, कस्टमरलाई एउटा कोटेसन दिन्छौँ, कस्टमर त्यो कोटेसन रहेर सामान हेर्नुहुन्छ, मन परेको खण्डमा उहाँले ल्याउनुहुन्छ, चित्त बुझेको खण्डमा। त्यही भएर जहिले पनि इन्डियाबाट सामान ल्याउँदाखेरि पिआई भनेको कुरा कहिले नछुटाउनु। PI is the most important and most required document है त, प्रोफर्मा इन्भोइस। त्यो प्रोफर्मा इन्भोइस तपाईँले पाइसकेपछि अब दोस्रो स्टेप भनेको हामीले त्यो प्रोफर्मा इन्भोइस हेर्छौँ, भन्सारमा बुझ्छौँ र यति यति कस्ट लाग्छ भन्छौँ, तपाईँलाई भन्छौँ। त्यसपछि तपाईँको त्यो सप्लायरलाई भन्ने कि ल यो सामान तपाईँले ट्रान्सपोर्टमा हालिदिनु भनेर तपाईँको सप्लायरलाई भन्ने, त्यो सप्लायरले तपाईँको सामान ट्रान्सपोर्ट अफिसमा पुर्याइन्छ। त्यसपछि ट्रान्सपोर्ट अफिसले हाम्रो यता बोर्डरसम्म ल्याउँछ र बोर्डर ल्याइसकेपछि म आफै जान्छु, मेरो आफ्नो इन्डियाको मान्छेहरू हामी जान्छौँ, सामानहरू हेर्छौँ, त्यसलाई इन्डियन कस्टम हाल्छौँ, इन्डियन कस्टम हालेपछि नेपाल कस्टम हाल्छौँ, नेपाल कस्टम हालिसकेपछि त्यसलाई हामी क्लियरिङ गर्छौँ, कसलाई यति लाग्छ, प्रज्ञापन पत्र हजुरलाई हामी काट्छौँ, भन्सारले काट्छ, हजुरलाई हामी भ्याट बिल भिसिटिएस दिएर हजुरलाई हामी गाडीमा असाइन गरिदिन्छौँ र हजुरलाई पठाइदिन्छौँ। त्यो हुँदाखेरि तपाईँको सामान कतै पक्रिने डर भएन, कतै राजस्वले छापा हाल्न भन्ने केही डर भएन, या आने हेर्छ, भिसिटिएस हेर्छ, कर तिरेछ तिरेछ, सक्यो, क्लियर हुन्छ सबै। त्यो हुँदाखेरि तपाईँलाई सजिलो हुन्छ है। त्यही भएर तपाईँलाई इन्डियाबाट सामान ल्याउँदाखेरि एकदम बेटर। म फेरि भन्छु र लास्टचोटि भन्छु, तपाईँलाई हेसल फ्री क्लियरेन्स, सस्तोमा काम र राम्रो सर्भिस चाहिएको छ भने तपाईँको लागि हामी छौँ। इन्डियाबाट तपाईँको जुनसुकै सामान ल्याइदिनको लागि हामी तपाईँको लागि सधैँ पनि हामी छौँ है। हजुरलाई समस्या नहोस्, राम्रो होस्, सर्भिस टाइम टु टाइम मिलोस् होला, 500 रुपियाँभन्दा सस्तै होला अथवा 500 रुपियाँ महँगै होला, तर सर्भिसमा हजुरलाई नो कम्प्रोमाइज। कहिलेकाहीँ इन्डियामा सामान अड्किन्छ, ढिलो हुन्छ, त्यसमा हामी हजुरलाई भन्छौँ ढिलो भएको छ, यस्तो यस्तो समस्या छ, त्यो बुझिदिनु होला। हुन्छ, सधैँ एकनास हुँदैन, हाम्रो आफ्नो देश होइन, अर्काको देश हो, उसलाई सरकार जे चाहे त्यही हुन्छ। तर सकेसम्म उता इस्यु भयो भने हामीले के सक्दैनौँ। नेपालमा पनि भर्खर नेपालमा त्यस्तो जनसङ्ख्या भयो भने त माल सामान पठाउनु पर्यो, नभए नर्मल्ली सामानहरू अड्किँदैन, आउँछ, पठाउँछौँ। र तपाईँ पनि इन्डियाबाट आजै राम्रो राम्रो सामानहरू चुज गरेर ल्याएर नेपालै क्लियरिङ हामी गरिदिन हाउस सोधिरहनु भएको छ भने हामी हजुरको क्लियरिङ गर्ने हाउस छौँ, राम्रो तरिकाले क्लियरिङ गर्छौँ। हजुरलाई hassle free, on time service, on time delivery सबै दिइहाल्छौँ। ढुक्क हुनुहोस्, कन्ट्याक्ट गर्नुहोस् हाम्रो नम्बरमा अहिले 9818721259, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। हामी हजुरलाई every day ready, any time ready. Thank you guys.